सबैजनालाई नमस्ते, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु साथीहरू। र अहिले म मर्निङ वकमा, अहिले बिहानको 5 बजेर 15 मिनट गएको छ साथीहरू। म अहिले मर्निङ वकको लागि घरबाट निस्किएको छु। र तपाईँहरू वक गर्नु, मर्निङ वक गर्नु साथीहरू है। हेल्थ is wealth भन्छ, स्वास्थ्य नै धन हो। पसिना बगाउनुहोस्, अघि बढाउनुहोस्। तपाईँहरू मर्निङ वक गर्नु साथीहरू है। मर्निङ वकको लागि घरबाट निस्केँ। आज घार्मी डाँडा जाँदैछु वकको लागि साथीहरू है। त्यो घार्मी डाँडामा पुग्नु छ साथीहरू वक गर्दै है। आज मौसम क्लियर छ, निट एन्ड क्लिन छ पोखराको मौसम। एक हप्ता पहिला पानी नपरेर पुरा जङ्गलतिर डढेर लागेको हुनाले पुरा मौसम पुरा त्यहाँको त्यहाँ पनि देख्ने थिएन है साथीहरू। पुरा वातावरण पुरा दूषित थियो भने अहिले 2-3 दिन भयो पानी परेर अहिले पुरा मौसम, पोखराको मौसम यस्तो निट एन्ड क्लिन, यति सफा छ साथीहरू है। हेर्नुहोस् त, पुरा सफा छ अहिले साथीहरू। यो लामाचौर चोक हो साथीहरू, यो पोखरा महानगरपालिका वडा नम्बर 19 म पर्छ यो लामाचौर चोक। यही बाटो घार्मी डाँडा जाने हो वकको लागि। कतिजनाहरू वक गरेर नै आइसक्यो, बल्ल म जाँदैछु है। कतिहरू हेर्नु, कति फर्किसक्यो। कोही त बिहान 3 बजे 4 बजे जान्छ है वकमा, म भने अलिकति ढिलो जान्छ है साथीहरू। यो लामाचौर चोक हो, योबाट यो उँधो यहाँ गयो भने बगर पुग्छ, त्यो घार्मी डाँडा त्यता गयो भने भुर्दुङ खोला पुग्छ साथीहरू है। त्यही अघि नै खाजाघरहरू यहाँ अघि नै ओपन भइसकेको छ, खोलिसकेको छ। यहाँ खाजाहरू पाइन्छ, ताजा ताजा फ्रेस। अहिले वक गर्दै गर्दाखेरि मैले हाम्रो सोल्टीलाई भेट्यो है।
ए ल ल बाई।
सोल्टी, उहाँ सोल्टी पनि मर्निङ वक गर्दै आएको रहेछ र है। सोल्टी नमस्कार है।
नमस्कार हजुर।
ल ल, म वक गर्नुपर्छ सोल्टी है, पसिना बगाउनुहोस्।
Okay, thank you.
ल सोल्टी म गएँ है, आउँदै गर्नु है। कोही वकबाट आउँदैछ भने कोही जाँदैछ साथीहरू है। तपाईँहरू पनि वक गर्नुहोस् साथीहरू। यो है ऐतिहासिक ठुलो पोखरी गलेश्वर शिव मन्दिर, यहाँ यो तलाउ छ मन्दिर, यहाँ माछा पालेको छ, यहाँ मन्दिर पनि छ है साथीहरू। साथीहरू उहाँहरू पुरा माथि घार्मी डाँडा पुगेर आएको है यिनीहरू। अब म पनि जाँदैछु, यो घार्मी डाँडा जाने उकालो हो। सर नमस्कार हजुर, मर्निङ वक हो? ल ल हुन्छ मर्निङ वक गर्नुहोस् हजुर। सर नमस्कार, मर्निङ वक हो?
हजुर।
हजुर, शुभ नाम के हो पर्यो?
सहवीर आले।
सबराले हो। कति घार्मी डाँडा पुग्यो?
होइन, यहाँ अलि माथि।
यहाँ भिडियो गरेको छु, मेरो ब्लगमा युट्युबमा आउँछ है। हुन्छ, नमस्ते हजुर। हो सर, नमस्कार हजुर।
नमस्ते।
नमस्ते सर, नमस्कार। माथि पुगेर आएको कि जाने? जाने।
साथीलाई कुरेको है।
उहाँ मेरो साथी हुनुहुन्छ, सधैँ वक गर्नुहुन्छ है। सक्ने मान्छेहरू त हेर्नुहोस् रनिङ गर्छ, दौडिन्छ, हामी त सकिन्न है, बिस्तारै हो। तपाईँहरू वक गर्नुहोस्, पसिना बगाउनुहोस्, आयु बढाउनुहोस् साथीहरू। यो आमा, यो दिदी हेर्नु, दिदी नमस्ते। नमस्ते सर, नमस्ते। नमस्कार हजुर। दिदी नमस्ते। दिदीहरू बहिनीहरू पनि माथि घार्मी डाँडा पुगेर आएको। यस्तो रनिङ गर्छ सक्ने छिटाहरू त है, अब त सकिनँ, अब त बिस्तारै हो। हो हेर्नुहोस् साथीहरू, कोही वक गरेर माथि डाँडा पुगेर आए फर्किँदैछ। यो दाहिने बायाँ पुरा जङ्गल छ, यसमा मृगहरू पनि छ है साथीहरू। यो दाहिने बायाँ जङ्गलमा बाघ पनि छ अरे भन्ने सुनेको छु, तर बाघ त देखेको छैन, मृगहरू थुप्रै छ है। यो हाम्रो एउटा आमा पनि वक गरेछ। आमा दर्शन, मर्निङ वक गरेको?
हजुर।
ए हुन्छ हुन्छ आमा, कति वर्ष भयो हजुर?
भयो होला नि 75 76।
ए 75। ल हुन्छ हुन्छ आमा, 75 वर्ष भएर है, 75 वर्ष भयो भने मर्निङ वक गरेछ। तपाईँहरू पनि मर्निङ वक गर्नुहोस्। हेर्नुहोस् फर्किँदैछ धेरै जस्तो आमा पार्टीहरू छ है मर्निङ वक गरेर आउनेहरू, बाउहरूभन्दा आमाहरू धेरै मर्निङ वक गर्छ आजकल। सास फुल्यो यति हिँड्नेमा है, के नि हेर्नुहोस् पऱ्यो माथि घार्मी डाँडा पुगेर आएकोहरू यिनीहरू है।
खै पकाएको भाँडा खान्छु।
ए साथी यो पुरा जङ्गल छ यसमा है, पुरा जङ्गल हो यो। यहाँ मृगहरू पनि छ, जङ्गली जनावरहरू, बाघहरू पनि देखिन्छ भन्छ, तर मैले देखेको छैन। मृग पनि देखेको छ यो जङ्गलमा। यो दाहिने बायाँ पुरा जङ्गल छ। भाइ नमस्कार, यही हो मेरो भाइ हुनुहुन्छ, उहाँ माथि घार्मी पुगेर पनि फर्क्यो है उहाँ। ल ल धन्यवाद म हो। ल ल नमस्कार हजुर, नमस्कार, नमस्कार सर। मैले एउटा 93 वर्ष पुगेको एउटा बाला भेटेछु मैले, बासँग कुरा गर्नु छ म है। 93 वर्ष पुगेको भए पनि एउटाले मर्निङ वक गर्दैछ। बा दर्शन, दर्शन बा आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरको शुभ नाम के अरे?
हरिबहादुर पुन।
हरिबहादुर के हो? हरिबहादुर भन्नु कति वर्ष भयो?
म टेलैमा छु।
93 वर्ष भयो। 93 वर्ष पुगेको बाले भने मर्निङ वक गर्दैछ। हजुर भुपू हुन्छ नि है? कुन पल्टनको?
सेकेन्ड
सेकेन्ड इयरको? सेकेन्ड। कति वर्ष गर्नुभयो जागिर?
18 वर्ष आएँ।
18 वर्ष गरेर आयो नाइट पेन्सन।
नाइट।
ए 93 वर्ष पुगेको बा पनि उहाँ वर्क गर्दैछ। शरीरको यस्तो ख्याल राखेको छ है। सेकेन्ड इयर जिआरको रहेछ। कुन सालको भर्ती रे?
52को
52,
70मा भेटिएको।
1952, 1952 सालको भर्ती। कुन सालमा रिटायर भयो?
70मा।
70मा।
18।
ओहो, 1970 सालमा रिटायर भएर रहेछ। त्यो बेलामा त म त 2 वर्षको रहेछ बाजे है। ल वर्क गर्नु, राम्रो गर्नु। 93 वर्ष पुगेको बा पनि यहाँ मर्निङ वक रहेछ। धेरै धेरै धन्यवाद है।
हेलो।
यो मेरो युट्युबमा आउँछ है, युट्युबमा हेर्नु है।
हेलो। हेलो।
आरामै हुनुहुन्छ क्यारे है?
आरामै छु।
ए ल ल, नमस्ते।
धन्यवाद।
ल 93 वर्ष पुगेको बा पनि मर्निङ वक गर्दा रहेछ। उहाँ बाबासँग केही कुरा परिचय ल्याएँ है। सेकेन्ड इयर जिआरको रहेछ उहाँ भुपू। अब त्यहाँ पनि वर्क गर्दा रहेछ है। दाइ नमस्ते।
नमस्ते।
मर्निङ वक हो? मर्निङ वक गरेको? ल ल, हजुर शुभ नाम?
हजुर, मेरो अमर सिंह नेपाली हो।
हाम्रो नेपाली मर्निङ वक गर्नु है, पसिना बगाउनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस् है।
हजुर हजुर। अब के गर्ने, यस्तै छ।
स्वास्थ्य नै धन हो क्या, स्वास्थ्य ठिक छ भने सबै ठिक हुन्छ होइन।
के भिडियो?
ए यो मेरो ब्लग हो, भिडियो गरेको, यो ब्लगमा आउँछ है, युट्युबमा आउँछ है।
ए ल ल, नमस्ते।
ल thank you, नमस्ते। नमस्ते, मर्निङ वक गरेको? ए ल धन्यवाद है। ल
जितेको अब 84मा यो हट्छ।
है नमस्कार, मर्निङ हजुर।
अब त्यो भावी 84 यो हट्छ।
सास फुल्यो साथीहरू है, उकालो हिँड्दा ए रनिङ गरेर हेर्नुहोस् त, हेर्नुहोस् त पसिना आइसक्यो। पसिना बगाउनुहोस् तपाईँहरू पनि, वक गरेर मात्रै भएन, पसिना बगाउनुपर्छ है। पसिना बगायो भने शरीरलाई एकदम फाइदा हुन्छ। हजुर मेरो ज्वाइँ हो, ज्वाइँ पनि रनिङ गर्दैछ हल्का।
त्यही भयो भ्यास पसिनाले। तपाईँहरू पनि वक गर्नुहोस्, पसिना बगाउनुहोस् है, शरीरको ख्याल राख्नुहोस्। अब घार्मी डाँडा पुग्नलाई 10 मिनट लाग्छ है, 10 मिनटमा घार्मी डाँडा पुग्छ। त्यहाँबाट पोखराको भ्यू हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला कस्तो लाग्छ। यसो लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नभुलिदिनु होला है साथीहरू। अहिले म मर्निङ वकमा यसो मर्निङ वक गर्दै गर्दा तपाईँहरूलाई केही दृश्यहरू, वकको दृश्यहरू हजुर सामने पेस गर्दैछु, देखाउँदैछु। फर्किँदैछ मर्निङ वक गरेर, माथि घरमै पुग्यो होला। घरमै पुगेर कोही फर्किँदैछ भने कोही जाँदैछ। तपाईँहरू पनि नसुत्नु धेरै, बिहान उठेर वक गर्नु, पसिना बगाउनुहोस्, स्वास्थ्य नै धन हो। स्वास्थ्य ठिक छ भने सब ठिक छ है साथीहरू। त्यही तपाईँहरू पनि धेरै नसुत्नुहोस्, धेरै नखानुहोस्। सबसे पहिला शाममा भात धेरै नखानुहोस्, दुईवटा रोटी खानुहोस्। बिहान वक गर्नुहोस्, योगा गर्नुहोस्, घरमै बसेर पनि शरीर त्यसै फिट भइहाल्छ। यो धरतीमा, यो संसारमा एकैचोटि आउने, एकचोटि यो संसारमा आमाको पेटबाट हामी पैदा भएपछि, जन्म भएपछि धेरै लामो आयुसम्म बच्नुपर्छ, निरोगी हुनुपर्छ। त्यसको लागि व्यायाम गर्न, वक गर्न अति जरुरी छ। त्यसैले पुरुषभन्दा महिलाहरू धेरै बाटोमा भेटिन्छ है वक गर्नको लागि, वकको लागि। यो हाम्रो नानी यहाँ यसरी एक्सर्साइज गरिरहेको छ है। तपाईँहरू पनि गर्नुहोस्, घरमा बसी बसी वक गर्नुहोस्। अहिले पोखरा भेलीको मौसम एकदम सफा छ है साथीहरू। अहिले पानी परेको हुनाले अहिले 3-4 दिन भयो पानी परेर पोखरामा मौसम एकदम सफा। हेर्नु साथीहरू, धेरै सुत्ने प्रयास नगर्नुहोस्, बिहान उठ्नुहोस्, वक गर्नुहोस् है साथीहरू। ए पसिना आयो, सास फुल्यो, त्यसैले स्वास्थ्यलाई एकदम लाभदायक फाइदा हुन्छ है। ए पुरा हेर्नुहोस् त, पुरा जोगिङ गर्दै आएछ बहिनीहरू छोरीहरू, हेर्नुहोस् त है। ए जोगिङ गर्दैछ, ए सक्ने ठिटाहरू त रनिङ गरेछ है, हामी नसक्नेहरू। ए चिसो हावा चलेछ हेर्नुहोस्, पातहरू हिलेको छ है, चिसो हावा चलेछ। हेर मौसम, हिमालहरू माछापुच्छ्रे, अन्नपूर्ण, हिमचोली क्लिन सफा देखेछ। त्यो ढिकी डाँडा साथीहरू है, ढिकी डाँडा रिसोर्ट। रनिङ गर्नुहोस् साथीहरू, हल्का जोगिङ स्लो मौसममा तपाईँहरू पनि जोगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, योगा गर्नुहोस् है साथीहरू।
घार्मी डाँडा आउनलाई ओन्ली 2 मिनट। यो घार्मी डाँडा साथीहरू है, घार्मी डाँडामा देख्ने भ्यूहरू याङ्जा साथीहरू कति सफा देखेछ याङ्जा भयो। हेर्नुहोस् यो लामाचौर यमदी, यो माथि घार्मीको मन्दिर। अब म त्यो मन्दिरमा जाँदैछु, त्यो भ्यू पोइन्टमा जाँदैछु। त्यहाँबाट फेरि तपाईँहरूलाई त्यहाँकोबाट देख्ने दृश्यहरू देखाउँदैछु। यहाँ आइपुग्यो है साथीहरू, घार्मी डाँडा माथि मन्दिरमा आइपुग्यो। हेर्नुहोस् त यहाँ यति वक गरेर आएको पार्टीहरू घार्मी डाँडामा आइपुगेको छ। हेर्नुहोस् त, यो भीम खिन्ने ठाउँ मेरो भाइ गणेश गुरुङले बनाइदिएको 7,000को लागतमा, गणेश गरब जतमु मेरो भाइले बनाइदिएको यो है 7,000को लागतमा। यहाँ बाबाहरूले भीम खिच्दैछ, फाइदा भएको छ। वक गर्न आएको पार्टीहरू हेर्दा वक गर्दैछ यहाँ, पुरा नर्मल एक्सर्साइज योगा एक्सर्साइज गर्दैछ। अब म यो मन्दिरलाई 3 चक्कर लाउँछु, मन्दिरलाई 3 चक्कर लाउनुपर्छ अरे है साथीहरू। मन्दिर 3 चक्कर लाउनुपर्छ अरे साथीहरू है। त्यहाँलाई 3 चक्कर लाउँदैछ, 2 चक्कर भयो। यो घार्मी डाँडाको मन्दिर हो, यो भ्यू पोइन्ट हो। अब घार्मी भ्यू पोइन्टमा गएर तपाईँहरूलाई मैले यहाँको केही देख्ने भ्यूहरू देखाउँदै साथीहरू। यो माथि भ्यू पोइन्टमा जाने यो सिँढी हो। अप 1 2 1 2। हे साथीहरू, यो हेलो साथीहरू, यो घार्मी डाँडाको भ्यू पोइन्ट हो। यो भ्यू पोइन्टमा आइपुग्यो। यो घार्मी डाँडा भ्यू पोइन्टको यो मन्दिर हेर्नु साथीहरू, पुरा मर्निङ वक गर्दै आएको पार्टीहरू पुरा यहाँ नर्मल एक्सर्साइज गर्दैछ, योगा गर्दैछ। यो पोखरा भ्याली साथीहरू, अहिले 3-4 दिन भयो पानी परेर पोखरामा एकदम सफा मौसम। हेर्नुहोस् साथीहरू, निट एन्ड क्लिन। एक हप्ता पहिला पानी नपर्ने, त्यहाँ जङ्गलमा डढेलो लगाएर पोखरा भ्यालीको मौसम एकदम, अनि नेपाल अधिराज्यकै भनौँ न मौसम अलिकति यो कुहिरो बादल यो धुवाले गर्दाखेरि एकदम खराब थियो भने अहिले 3-4 दिन भयो पानी परेर एकदम। हेर्नु साथीहरू, यो लामाचौर, उता पारीको याम्दी, त्यो गुम्बा अनि सरङकोट है साथीहरू। यसो हेर्दा यता पर यो साथीहरू यो बाटुले चोर, यो बाटुले चोर यहाँनिर महेन्द्र गुफा पर्यो साथीहरू है। यो आरमला डाँडा, आरमला भने यो त जयमोरे पर्छ साथीहरू है। आउनुहोस् तपाईँहरू घुम्नुहोस् पोखरा, पोखरा हुनुहुन्छ भने ठिकै छ, पोखराभन्दा बाहिर छ भने आउनुहोस्।
एकदम पोखराको मौसम एकदम राम्रो छ अहिले। यता पर्यो बगर महेन्द्र पुलहरू, नयाँ एयरपोर्ट। कस्तो लाग्यो साथीहरू है यो मेरो ब्लग हिम गुरुङ छ, लाइक कमेन्ट गरिदिनु होला। हेर्नु साथीहरू, पुरा आफ्नो हिसाबले आफ्नो तरिकाले पुरा नर्मल एक्सर्साइज योगा गर्दैछ। यता पऱ्यो साथी त्यो ढिकी डाँडा, यो माछापुच्छ्रे अन्नपूर्ण। हेर्नुहोस् साथीहरू, ढिकी डाँडा रिसोर्ट, रमाइलो गर्नुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्। दुई दिनको जिन्दगी मरिलानु के छ र साथीहरू, आउनुहोस्, इन्जोय, इन्टरटेनमेन्ट, रमाइलो नाच्ने है साथीहरू, त्यो पनि गर्नुहोस्। यहाँ यो बाबाहरू पनि एक्सर्साइज गर्दा आएर रहेछ। बाबा हजुरको शुभ नाम के हो?
आशिष मगर।
आशिष माछी मगर।
मगर।
तपाईँको बाबु?
विवेक मगर।
विजय मगर। तपाईँको?
तपाईँको च्यानल छ?
विवेक।
नितेश।
के कतिको पढ्दै हुन्छ तपाईँहरू?
10मा।
कुन स्कुलमा?
बिन्दास।
तपाईँ बाबु कति क्लासमा पढ्नुहुन्छ?
बिन्दावासिनी। 7।
तपाईँ के छ फ्युचरमा, के प्लान छ तपाईँको?
एसी लिएर बसेको। किन के थाहा हो खै त्यो त।
सोच्यो होला नि त, म भविष्यमा फ्युचरमा कुछ गर्छु, केही गर्छु भनेर सोच्यो होला नि।
सोचेको सोचेको युट्युबर चाहिँ सोचेको।
राम्रो पढ्नु, राम्रो गर्नु।
युट्युबमा च्यानलको नाम
ए हिम गुरुङ छ, हिम गुरुङ, HIM him, GURUG Gurung छ है।
हिम गुरुङ।
सर्च गर्नु, हेर्नुहोस् है। फ्युचर सोध्नु बाबाहरू, फ्युचरमा म यो गर्छु, लाउरे हुन्छु, म आइल परेर 12 पास गरेर आइल परेर विदेश जान्छु भनेर एउटा एम हुनुपर्छ, त्यो एमलाई पुरा गर्नुपर्छ है बाबु। बाबाहरू मर्निङ गर्दै आएर चाहिँ यहाँ है। बाबु ल धन्यवाद है। ल ल ओके साथीहरू है। अब यो भ्यू पोइन्टबाट फेरि म तल गएर म नि नर्मल एक्सर्साइज गर्छु, योगा गर्छु। अब म यो भ्यू पोइन्टबाट तल झर्दै हो साथीहरू है। म एकछिन नर्मल एक्सर्साइज गर्छु है, त्यहाँबाट गर्नुहोस्। हेर्नुहोस् यहाँ पुरा यहाँ घार्मी डाँडा हो, नर्मल एक्सर्साइज गर्दैछ सबैजना, हेर्नुहोस् त। ए ल साथीहरू, अहिले घार्मी डाँडामा चिसो हावा चलेछ, हिजोको पानीले होला। अहिले म यहाँ आएर नर्मल एक्सर्साइज गऱ्यो। अब म फेरि फर्किँदै ब्याक टु होम है साथीहरू। तपाईँहरू पनि एक्सर्साइज गर्नु, धेरै गाह्रो नसोध्नु साथीहरू, नर्मल एक्सर्साइज गर्नु भन्न चाहन्छु। यो घार्मी डाँडा साथीहरू है। अब
चिया खाने मान्छे त्यहीबाट जानु, उताबाट जानु। बाउ म यता जान्छु।
नमस्ते, बाबाहरू पुरा एक्सर्साइज गर्दैछ यहाँ होइन बाबाहरू, तपाईँहरू पनि एक्सर्साइज गर्नुहोस्। हेर्नुहोस्, एक्सर्साइज गर्न मर्निङ गर्दा यहाँ एक्सर्साइज गर्दैछ। तपाईँहरू पनि एक्सर्साइज गर्नु, धेरै नसोध्नु साथीहरू है, स्वास्थ्यको ख्याल राख्नुहोस्। पसिनै पसिना आज साथीहरू पुरै भिज्यो, त्यही भएर पनि पसिना बगाउनुहोस् है। हजुर आयो बहिनी, हाम्रो बहिनीहरू हेरेर एक्सर्साइज गरेको छ होइन, नर्मल एक्सर्साइज गरेको छ हाम्रो बहिनीहरू, पसिना बगाउँदैछ, एक्सर्साइज गर्नुपर्छ। यो घार्मी डाँडाबाट साथीहरू सबै सबै आफ्नो तालमा एक्सर्साइज गर्दैछ, तपाईँहरू पनि एक्सर्साइज गर्नु हेर्नुहोस् त, एक्सर्साइज गर्दै।
बल्ल घाम उदायो साथीहरू, हेर्नु बल्ल घाम उदायो। आजकल त छिटै घाम उदाउँदो रहेछ साथीहरू। त्यो घार्मी डाँडा, तपाईँहरूलाई घार्मी डाँडाबाट देख्ने पोखरा भेली हिमालहरू, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालहरूको पुरा दृश्य हजुरलाई देखाउनु भयो, देखायो। कस्तो लाग्यो साथीहरू है। एउटाको महिमा मोहनी तिम्रो नजरै है साथीहरू। यो अब फर्किँदै है साथीहरू, घाम उदाएको छ साथीहरू बिहान है, कस्तो एकदम राम्रो देखेछ है। यहाँ नानीहरू भर्खरै आउँदो रहेछ है वक गर्दै। बाबु नमस्ते। नमस्ते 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 हजुर।
नमस्ते।
ल बाबाहरू है वक गर्दै हुनुहुन्छ। भाइ नमस्ते, आउनुभयो? मेरो भाइ हुनुहुन्छ उहाँ है, अनि वक बेसरीको वक गर्नुहुन्छ बिहान बिहान। बहिनी नमस्ते, आउनुभयो बहिनी? ए ल ल। ए 60-70 वर्ष पुगेको आमाहरू भने वक गर्दैछ। औ नमस्ते। नमस्ते बाबु, नमस्ते बाबु। यहाँ हाम्रो कुकुर पनि आएछ। हजुर हिम गुरुङ, हिम HIM हिम गुरुङ, हेर्नुहोस्, लाइक गर्नु, कमेन्ट गर्नु है बाबु। Thank you. यहाँ यो घार्मी डाँडा साथीहरू त्यहाँ देखेको छ, उ त्यो है घार्मी डाँडा। अघि म गएको त्यहीँबाट हो, त्यो माथि चढेर पुरा पोखरा भेली देखाएको थिएँ तपाईँहरूलाई यो डाँडाबाट है साथीहरू। साथी यो महेन्द्र गुफा, यहाँ गुफा छ साथीहरू है। त्यो बाटोले चढ, त्यो काउ डाँडा यहाँ देखेको छ। नर्मल एक्सर्साइज जगिङ साथीहरू, यस्तो जगिङ गर्नुपर्छ, धेरै रनिङ स्पिडमा दौड्ने होइन, यसरी जगिङ गऱ्यो भने शरीरलाई एकदम फाइदा। ए अनि यहाँ सर पनि त रनिङ गर्दैछ, हल्का रनिङ गर्दैछ, यस्तो रनिङ गर्नुपर्छ हेर्नुहोस् त। बहिनी नमस्ते, थाक्नुभयो क्या? थाक्नुभयो क्या? यहाँ बहिनी नै वक गर्दै आएछ, थाक्यो भने यहाँ बसेर रहेछ है। नर्मल एक्सर्साइज लाइफ होइन यो भिडियो, मेरो भ्लग छ, भ्लगमा आउँछ है बहिनी त्यहाँनिर है।
गर्नुभएको क्या हो दाजु?
हिम गुरुङ छ भ्लगको नाम है, हेरिदिनु होला। ल बहिनी पनि हजुर हजुर युट्युबमा बहिनी पनि वक गर्दै आएर चाहिँ हजुर HIM हिम गुरुङ है। ल अब रनिङ गर्दैछ होइन, यिनीहरू त ठिटाहरू हो, भर्खर सक्यो है। अब हामी त सक्दैन होइन बाबु। ल गुड गुड, पसिना पकाउनुहोस्, पसिना पकाउनुहोस्। ल ल बाबु यस्तो रनिङ गर्दैछ होइन, कोही आउँदैछ कोही जाँदैछ है वकको लागि। बन्दी चिनो यहाँ बाबा रनिङ गर्दैछ। औ नमस्ते, गुड, पसिना पकाउनुहोस् है। ल ल गुड, पसिना पकाउँदैछ है। कोही सक्नेहरू रनिङ गर्दैछ भने कोही हिँडेर आउँदैछ है साथीहरू। रानीलाई। ओइ नमस्ते, सब भन्नु
हजुर।
घार्मी डाँडा दुनी आया
आयो त्यहाँ ठाँटीले गई अल्छी तै।
अल्छी दाइ
हिजो धुलोमा गएको अलि सुतिएछ, त्यही भएर यहीँ ठाँटीबाटै फर्केँ।
कति बजीसम्म बस्यो धुरोमा?
म त साह्रै धेरैसम्म त बसेन, 10 बजे त हिँडेँ।
त्यही भएर निद्रा नपुगेर माथि पुगेन, माथि डाँडामा गएन।
अह अह
ए सबन भयो ए ल बहिनी भने हिजोसम्म धुरुमा गएछ र निद्रा नपुगेर माथि घार्मी डाँडा पुगेन अरे, बाटोबाट फर्क्यो भन्छ है।
सके। हजुर सब। हजुर हजुर।
अच्छा यहाँ के पम्चर खाइ म तपाईँको त आता रोड टिभी खाम, टिभी भन्नाले युट्युबर खाम हौ।
आमा हो छमा। आमा लुसिबा परमेश्वर।
ल युट्युबर खाम गाइबे युट्युब भनेर हौ।
अँ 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 आमा।
यो पानी ट्याङ्कीमा आइपुग्यो साथीहरू, यो पानी ट्याङ्की हो है। है साथीहरू, यो पानी ट्याङ्की लामाचौरको,
अब दुःख परेपछि त उ गर्नु पर्यो।
यो ठुलो पोखरी गलेश्वर शिव मन्दिर साथीहरू, यहाँ तालाब पनि छ। यो तालाब हजुरलाई देखाउन गइरहेको छु। यो लामाचौर बन्द गरेको छ, चाबी त लगाएको छैन साथीहरू है, यो खोल्नु पऱ्यो। ओम नमः शिवाय, शिव दर्शन है। यो मन्दिर, यहाँ माछा पालेको छ, यहाँ माछा तर ठुलो छैन, सानो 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 बुदुन हालेको रहेछ माछाहरू। अहिले देखेको छैन साथीहरू। यो त्यही हो साथीहरू घार्मी डाँडा, अघि म पुगेर आएको त्यही डाँडामा हो। यो भित्र यहाँ माछा हालेको छ, माछाको बुदुनहरू। माछालाई दाना दिँदा लापरवाही तरिकाले नदिनु होला भनेर लेखेको छ है यहाँ। अब म फर्किँदै फेरि यो लामाचौर चोकमा आइपुग्यो साथीहरू। यो लाउरे देखाउने ठिट्टाहरू हेर्नुहोस् त, रनिङ दौडिँदैछ। Shri Indra Rajalakshmi school, secondary school हो साथीहरू यो है, लामाचौर चोकको। यो लामाचौरको ठुलो घर।
यो लामाचौर चोक पऱ्यो साथीहरू यो है। मुक्तिनाथ विकास ब्याङ्क यो घरमा छ। त्यो चाहिँ माछापुच्छ्रे ब्याङ्क, यो लामाचौर चोक। वक गरेर आइपुग्यो र हाम्रो प्रकाश बाबुको होटलमा लेमन टी खाँदै पिउँदै है। लेमन टी पियो भने बोसो पक्लिन्छ अरे, लेमन टी खाँदैछु है।
गर्नु पर्ने यता सकाइ उता यस्तो गर्ने अनि यता आउने। सकाइ कहीँ जान्छु गऱ्यो केही जान्छु।
एकदम टेस्टी छ है लेमन टी।
सकाइ तपाईँ यता आउनु पर्थेन अहिले, उता जान्थेन नि त।
आहा, उहाँ हाम्रो पवित्र छोरीले उहाँ कुकिङ के बनाउँदै हुनुहुन्छ, मोमो चाउमिन बनाउँदैछ है। आउनुहोस् तपाईँहरू पनि भोक लागेको छ भने खाजा खानुहोस्। प्रकाश खाजा घर।
बोलेको
अब लेमन टी पिइसक्यो, अब घर जाने साथीहरू है। पैसा दिने, त्यहाँपछि घरमा जाने। प्रकाश पैसा।
यादै हुँदैन त्यस्तो खाएपछि
प्रकाश गुरुङ हुन्छ, प्रकाश गुरुङको खाजा घर।
गर्ने हो नि त त्यो त, अब बिर्सिन्छ क्या भरे। यो कहाँ 2500 दिन्छु उसले दिनु मैले माग्ने कुरो हुँदैन नि त, त्यस्तो बिर्सिन्छ, खाइहाल्ने कुरा हुन्छ, नखाइहाल्ने ठिकै छ।
Thank you बाबु।
खायो भने।
अब लेमन टी पियो, त्यहाँपछि अब घर। ए हाम्रो माइलो बाबु पनि आयो। अमेला अमेला, ल ल स्याउमा रुकुन न म रुकुन पऱ्यो त्यहाँ। अब अमेला ए किन ताक्ने अब आयो यहाँको धिर लाइन दिलाने, यहाँको धिर लाइन दिलाने।
होइन आलाई
ए अलै म रसियन म खायो
आँखा तवा अर्को लौली
उनको आयो म
उनी
तम जामैला ओ
बराबर।
घरमै जाँदै होला, मर्निङ वाक होला।
कान्छी सपन अब ठिक
सब अब ठिक हो त अब होला।
अब सुनौर अब ए।
अहिले म मर्निङ वाक गरेर यो भण्डारी डरमा आइपुग्यो। यो भण्डारी डर साथीहरू, यो भण्डारी डर जाने बाटो होइन, यो उतातिर बायाँ गयो भने गैरीखोर। हेलो स्याहारो स्याहारो, मेरो साथी हुनुहुन्छ उहाँ स्कुटीमा। ए नमस्कार। यो मन्दिर बिहान त्यहाँ पुगेर आयो वक गरेर है। यस्तो त्यो घार्मी डाँडाको दर्शन गरेर आयो। मदर डायरी यो शिवलाय तमु समाज साथीहरू। यो अब यता उँधो लेफ्टतिर गयो भने गैरीखोर शिवलय जाने बाटो भने, यो राइटतिर टर्न गऱ्यो भने मेरो घर जाने बाटो, भण्डारी घर भोटेखोर जाने बाटो। यो बस पार्क हो साथीहरू, बस पार्कहरू यो लामाचौर बस पार्क नगर बसको। हेर्नुहोस् त यहाँ पुरा लाइन लगाएको छ। यो गैरीखोर पोखरा महानगरपालिका वार्ड नम्बर 19 गैरीखोर। मेरो भाइ गोपाल गुरुङको हुनुहुन्छ। मेरो भाइ यो जीप पोखरा नयाँ पुल घान्द्रुक टिकटमा जान्छ, मेरो भाइले चलाउनुहुन्छ। तपाईँहरूलाई चाहिएको भए चाहिन्छ भने मेरो भाइलाई सम्पर्क गर्नुहोला। मेरो भाइ गोपाल गुरुङको जीप हो है यो, घान्द्रुक पोखरा टु घान्द्रुक जाने जीप हो यो। ए हेलो हेलो कालीभूत डराएको छ है, यहाँ भिडियो गरेको डराएको छ। हेलो, मेरो घर आइपुग्न लाग्यो। हजुर हेर्नुहोस् त साथीहरू, पोखरा भ्यालीको मौसम एकदम निट एन्ड क्लिन सफा छ है। अहिले 3-4 दिन भयो पानी परेको हुनाले यति राम्रो छ मौसम है साथीहरू। यो गैरीखोर साथीहरू, घर बनाउने कम्पिटिसन। यो गैरीखोरमा हेरेर घर कस्तो कस्तो डिजाइनको घर बनाएको छ साथीहरू। मेरो घर आइपुग्नु लाग्यो साथीहरू। यो छेउको मेरो बहिनीको घर हो यो है, मेरो बहिनीको घर। यो बिचको घर सेकेन्ड एचजिआरको सुब्दार साहबको घर हो यो बिचको घर है साथीहरू। यो घर बल्ल यो घर मेरो साथीहरू हेर्नुहोस्, मेरो यसो पानी ओर्ने घाम पानी ओर्ने घर यो हो साथीहरू। ठिक राम्रो छैन। अब म मेरो घरभित्र पस्दैछु है। बुढीले अघि भने बत्ती जलाइसकेको रहेछ साथीहरू। मेरो बाइक र छोरीको स्कुटी साथीहरू है। अब म यहाँबाट जान्छु, पछाडि जान्छु। हेलो, अब बुढीलाई बोलाउँछु। ए फुल पुरा ओइलिसक्यो मेरो घरको है यो मकैहरू। ए बुढी ले, अब के बनाएर दिन्छ मेरो बुढीले, अब के बनाएर दिन्छ त्यो खान्छु पिउँछु है। खाजा बनाउनु दिन्छ, खाजा बनाएर दिन्छ होला। त्यसपछि बल्ल म फेरि सावर गर्छु, नुहाउँछु है। यो मेरो सेमी हो, यो मेरो बारीको यो मकै सिमीहरू साथीहरू। यहाँ बुढीले यहाँ भट्टा रोपेको छ। यो कहाँ के भन्छ यसलाई, फर्सी है साथीहरू। यसमा लगाएको छ फापर, यो काँक्राहरू, यो घार्मीबाट ल्याएको थाङ्राहरू, यो घार्मी डाँडाबाट मौनी गर्न जाँदा ल्याएको थाङ्राहरू, यी काँक्राहरू रोपेको छ यहाँ मैले।
यो गाउँबाट ल्याएको बिउ हो, यो ठुल्ठुलो हुने होला, हुन्छ कि हुँदैन है पोखरामा। साथीहरू यो मेरो तिते करेला, अलिअलि तिते करेला फलिसकेको छ, सानो भयो तिते करेला साथीहरू, तिते करेला फलिसकेको छ है। हेर्नुहोस् तिते करेला सानो भएछ। यहाँ घेराला रोपेको छ, तरुल पनि छ, घेराला पनि छ साथीहरू। यहाँ सिमी, यो पनि यो निगालाको यो थाङ्रा पनि मैले घार्मी डाँडाबाट मर्निङ गरेर गर्न जाँदा लिएर आएको यो सिमी फलिसकेको छ साथीहरू है। साथीहरू यो मेरो घर हो है, हेर्नुहोस् यसो पानी ओत्ने फुल अहिले फुल फुल्ने समय छ, फुलको अहिले ऊ छ अहिले है, अहिले अलिकति फुल पाउन फुल्ने अहिलेसम्म ऊ होइन, यो सिजन होइन, त्यही कारणले फुल लगाएको छ, तर अहिले फुलेको छैन साथीहरू है। अब मेरो बुढीले के ल्याउँदैछ, अब म खाँदैछु, खोइ के लिएर आउँदैछ बुढीले, अब इन्तजार गर्दैछु के ल्याउँछ कि भनेर। पानी घर आइपुग्यो साथीहरू, घर आइपुगेको बुढीले तातो पानी दिनुभएको छ, अब तातो पानी पिउँदैछ। वक गरेर आएको, आउने बित्तिकै बाटोमा एक ग्लास लेमन पानी पियो र घरमा आएको तातो पानी दिएको छ बुढीले। अब तातो पानी पिउँदैछु साथीहरू। तपाईँहरू पनि तातो पानी पिउनुहोस् है, शरीरलाई फाइदाजनक हुन्छ। वक पनि गर्नुहोस्, धेरै नसुत्नुहोस्, स्वास्थ्य नै धन हो। हेल्थ is wealth भन्छ नि साथी है, स्वास्थ्य नै धन हो। पसिना बगाउनुहोस्, आफ्नो शरीरको ख्याल राख्नुहोस्, हट ड्रिङ्कहरू धेरै नगर्नुहोस्, धुम्रपान नगर्नुहोस्, पानी पिउनुहोस्, फलफुल खानुहोस्, पौष्टिक आहार खानुहोस् साथीहरू भन्न चाहन्छु। र यति भन्दै साथीहरू सबैलाई फेरि पनि शुभ बिहानी, have a nice day भन्दै कस्तो लाग्यो मेरो युट्युब च्यानल हिम गुरुङ छ, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। ओके साथीहरू, ल bye. Okay bye, have a nice day साथीहरू। ल साथीहरूलाई सबैलाई, मेरो आफ्नो साथीहरूलाई शुभचिन्तकहरू, म हिम गुरुङ भनेर मलाई चिन्ने साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई शुभ बिहानी, have a nice day, ल लभ you है साथीहरू।